नमस्कार दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरू समक्ष कार्यक्रम बुढेसकालका कुरा लिएर म मनोज भुजेल उपस्थित भइसकेको छु। कार्यक्रम बुढेसकालका कुरा हरेक हप्ताको बुधबार बिहान 8 बजेपछि मेरो आफ्नै official Facebook page Manoj Bhujel
र दर्पण टिभी मार्फत आउने गर्दछ।
कार्यक्रम बुढेसकालका कुरामा आज हामी यस्तै एकजना बुवा जो उमेर ढल्किँदै गए पनि उही जोस, उही आँट र उही साहस बुवामा छ। आज हामी उहाँ बुवालाई भेट्नको लागि उहाँको घरमा आएका थियौँ र बुवाले केही काम गर्दै हुनुहुन्थ्यो। त्यो कामको बावजुद पनि बुवासँग हामीले केही समय मागेर अन्तरङ्ग भलाकुसारी गर्ने जमर्को गरिराखेका छौँ। आउनुहोस्, आज पनि हामीसँग प्रत्यक्ष भलाकुसारी गर्नको निमित्त भरतपुर महानगरपालिका वडा नम्बर 5 कल्याणपुरमा बस्नुहुने उहाँ बुवा डिल्लीराम भट्ट बुवा हुनुहुन्छ। उहाँसँग केही कुराकानी गरौँ। बुवा नमस्कार, सन्चै हुनुहुन्छ बुवा?
सन्चै छु अहिले।
अनि दिनभरि के गरेर बस्नुहुन्छ त बुवा?
म यही घाँस गाईलाई फुकाउने, चराउने, नाति हेर्ने, उतै उतै नाति हेर्ने, अर्थ त के गर्ने हो, अर्थ केही गर्ने होइन, घाँस पानी यस्तै गर्ने हो।
भनेपछि त्यो घरमा एउटा गाई छ, गाईलाई हेर्ने, अनि यताउता गाईलाई चाहिँ घाँस पानी पनि गर्ने, अनि एउटा नाति छ, नातिसँग यसो खेल्ने गर्नुहुन्छ है।
त्यही त गर्नु पर्यो नि।
अनि यताउता मठ मन्दिरतिर जाने, धर्मकर्म गर्ने चित्त गर्नुभएको छ, गर्नुभएको छैन बुवा?
जाने गोर्खा मनकाउन अस्ति गएर आएँ, अस्ति मनकाउन गइयो, अनि मौलाकाली गइयो, गइराखेको छु।
मतलब यता वरिपरि नजिक चाहिँ त्यस्तो मठ मन्दिरहरू छैन?
ए कहिलेकाहीँ उहाँ जान्छु, कहिलेकाहीँ उता जान्छु, त्यो मन्दिरमा जान्छु, अन्त त क्या त जाने हो।
त्यो मठ मन्दिरमा गएपछि चाहिँ बुवा मान्छेहरूले के कुरा माग्ने गर्नुहुन्छ बुवा, बताइदिनुहोस् त हामीलाई।
केही माग्ने अब कोही बोल्दैनन्, कोही बोल्दैनन्, यस्तै त कोही बोल्छन् कोही बोल्दैन। नचिने म 2 वर्ष भयो यहाँ आएर बसेको, 2 वर्षदेखि भएको छैन, 3 वर्ष भयो भनौँ न। यहाँ धेरै बसे पनि छैन, बोल्छन् अब उनीहरू उनीहरू भाषण गर्छन्, हेऱ्यो त्यही गरेर होइन।
त्यो मन्दिरमा गएपछि चाहिँ भगवान्सँग हजुरले के के कुराहरू माग्नु भएको छ भन्नुहोस् त हामीलाई।
जम्मै कुरो भन्नु पऱ्यो नि, अब भगवान्ले आशय दिने मर्ने यस्तै त हो, दिने माग्ने हो, अथवा त के माग्ने हो।
अनि बुवा हजुर जन्मन चाहिँ कहाँ कुन ठाउँमा जन्मिनु भयो नि?
म गोर्खा जान्ने हो, आरुवाड मैन्थोको भूषण गाउँपालिका, भूषण गाउँपालिकामा
गोर्खा। गोर्खाको कुन ठाउँमा बुवा? गोर्खाको आरुघाट भन्ने ठाउँमा जन्मनु भएको हजुर।
गाउँपालिका।
अनि हजुर जन्मिएर यहाँसम्म आइसकेपछि अहिले त्यो गोर्खामा चाहिँ जन्मेपछि कति पटक जानुभयो नि यहाँ आइसकेपछि हजुर?
म त गएँ 5-6 फेर गएँ होला, 10 फेर गइसकेँ, 10 फेर 12 फेर गइसकेँ घरमा त।
त्यो बेलाको गोर्खा र अहिलेको गोर्खामा चाहिँ के कस्तो फरक पाउनु भएको छ बुवा?
गोर्खा त अहिले त हेर्न नसक्नु, हेरि नसक्नुदेखि यहाँ बजार टन्ने भयो।
अनि त्यो गोर्खाको त्यो ठाउँमा चाहिँ जन्मेर तपाईँ यहाँ चितवन आइसकेपछि कति पटक जानुभयो बुवा?
म त कति 50 फेर 100 फेर गएँ होला, कति भन्दा ए 50-100 फेर इन्डिया पनि गएँ, दिल्ली पनि गएँ, जम्मै हेरेर बसेँ सबै जम्मै डुल्यो, नडुलेको ठाउँ कहीँ छैन।
जानुभयो है? भनेपछि सबै डुल्नुभयो।
अब नारायणघाट त के 7 वर्षदेखि हिँडेको, नारायणघाट त देउबार 7 वर्षदेखि आएको, बसनीमा खन्ने मान्छे हाम्रा
ए 7 वर्षमा हजुर नारायणघाट आउनुभयो?
7 वर्ष 8 वर्षमा
भनेपछि त्यो बेलामा नारायणघाट चाहिँ कस्तो थियो बुवा?
थिएन। त्यो बेला त यस्तै ट्र्याक्टर नि हिँड्थ्यो, ट्र्याक्टर जोडी गरेर ट्र्याक्टर हिँडेर गएको म, हिँडेर खडी खोला खल्लै, खडी खोला खल्लै जोडी गरेर हिँडेर नि त्यहाँ ट्र्याक्टर चढेर गएको, खैरिनी मुगलिन गएर ओरिएर फेरि हिँडेर गएको 12 किलो।
है।
मैले गर्ने हिँड्न त संसार।
त्यति बेला चाहिँ बुवा यो बेलाको जस्तो यो बसहरू
अब यो अहिले त यस्तो बस चले थियो र बाटो गोरेटो थियो। अब अहिले 17 साल गयो, 17 साल नै अझ बढी गयो होला मेरो, म पनि जन्मिएको। अब त्यो बेला त्यस्तो यस्तो यस्तो कहाँ पाउनु हिँड्न त, 17 सालले मात्रै हिँड्न त संसार त हारेको।
भनेपछि बुवा यो उमेरमा पनि यत्तिको जोस, यत्तिको आँट साहस हजुरमा छ होइन? कतिसम्म पढ्नुभयो नि हजुरले?
मैले पढ्न त एउटा पढ्न जानिन्न नि, पढ्न जानिनँ, नाम नै लेख्न आउँदैन मलाई।
ए पढ्दै पढ्नु भएन हजुरले?
मैले पढ्दै पढेन, नाम लेख्न नै आउँदैन मलाई त, एउटा केही कसैको आफ्नो नाम नै लेख्न
अनि त्यो बेलामा हजुरको बुवा आमाले हजुरलाई नपढाउनु भएको हो कि हजुर आफैले नपढ्नु भएको हो?
आउँदैन। पढाएको थिएँ, पढाउनु पनि पढाएको, गतिलो मास्टर नि थिएन, यसै 2 10 8 जना राखेर पढाउँथ्यो। खय मास्टर थियो, खय मास्टर भनेको उहीँ गतिल खन्नेको, यहाँ निकै जानु पर्थ्यो।
यसले चाहिँ पढ्दैन बा, यसले पढ्दैन, यो अर्को माइली चाहिँ पढ्छ, यसले पढ्छ। म जम्लेको जोडा हो, म जम्लेको जोडा हो। के अरे पढ्छ, मसँगैको भाइ छ घरमा, पढ्दैन, उसले चाहिँ पढ्छ, तर यसले चाहिँ पढ्दैन, पढाइनु हुन्छ नपढाइनु भनेर छोडिदिएँ मैले पढ्ने।
हजुरहरू जम्ले हुनुहुन्छ दुईजना, हजुर दाइ अनि भाइ हुनुहुन्छ?
जम्ले हो। म 1 घन्टाको फेर छ,
1 घन्टा फेर्छ है।
1 घन्टाको फेर छ है, 1 घन्टा पुरैको खा। म त जन्मिएको पनि गोठामा जन्मिएको, उँधो घरमा नि होइन, गोठा।
ए गोठमा जन्मिनु भएको हजुर?
गोठमा जन्मिएको, यस्तै गाई गोठा।
गोठमा है।
म बिहा बेलामा गाई दुहाएर बाछो पाएको छु, बाछो बिहाकै दिन, जन्मिए दिन आमालाई कुरो सर्वङहरू लिएर गएको, यहाँबाट गोठले लन्डन जानु पर्थ्यो, ऊ त्यो टावर भन्दा नि अझ धेरै नै जानु पर्थ्यो यहाँबाट।
हजुर जन्मिएको बेलामा?
टावरबाट मङ्गलपुर गएर जति पर्थ्यो, बोकेर लिएर गएर अनि त्यहाँबाट हुँ जन्मिएर अनि म जन्मिएर आएको। भदौ असोज ताका हुने गर्दा भदौ असोजै भन्छ भने।
भनेपछि त्यो बेलामा त्यति धेरै पढ्ने चलन चाहिँ थिएन होला होइन?
थिएन, थिएन, थिएन त्यो बेलामा पढ्ने, कोही पढ्थे कोही पढेन थिए, कोही पढ्ने हुन्थे कोही पढ्ने, धेरै धेरै धनी हुने हुन्थ्यो, दुःख पाएको। अब आमा 7-8 वर्षमा, 7 वर्षमा आमा बितेर मरेर गइहाल्यो।
ए हजुरको आमा 7 वर्ष बित्नु भएको, हजुर 7 वर्षको हुनुहुन्थ्यो?
7 वर्ष म सानै थिएँ, कसले पढाउने र 7 वर्षको भनेर सानैमा जन्मे आमा बितेर गइहाल्यो, पढाउने थाहा भएन, कसरी पढाउने भन्नु पनि भएन।
हजुर।
बारी एक्लै अब खेती नै गरियो, कामै गर्नुपर्ने, बस्तुभाउ पाल्नुपर्ने पहाडको ठाउँमा है, सबै गर्नुपर्ने। अनि त्यहाँबाट छोडिदिएर अनि त्यहाँबाट पढ्नै छोडिदिएँ।
भन्न खोजेको हजुरको सन्तानमा हजुर जेठो हुनुहुन्थ्यो।
म जेठो हो, म जम्लेको। दिदीहरू चारवटा हुन्, जोडी मरे दुइटा छन्, अनि भाइहरू दुइटा छन्, हुई छन्, जम्लियाको जेठो चाहिँ म हो।
हजुर जेठो हुनुहुन्छ, मतलब त्यो आफ्नो परिवारको सबैभन्दा जेठो छोरो हजुर हुनुहुन्थ्यो,
तिन भाइमा म हो जेठो।
त्यही भएर हजुरले अलिकति पढ्न नपाउनु भएको नि होला है बुवा।
जेठो चाहिँ म जेठो हो जम्ले।
भनेपछि हजुरको परिवारमा चाहिँ को को हुनुहुन्थ्यो नि बुवा त्यो बेलामा?
दिदीहरू नि बिहा गरेर दिएको थियो, उही तिन भाइहरू, दाजुभाइ तिन भाइ मात्रै हो, अरू कोही पनि थिएन। सानो सानैमा बिहा गरेर दिइहाल्यो, ठुल्ठुलो हामीभन्दा सानै जेठा दिदीहरू, जेठा भएपछि दिदीहरूलाई बिहा गरेर दिएपछि नि हामी जन्मियो।
हजुर। भनेपछि हजुर 3जना छोरा हुनुभयो, अनि छोरीहरू चाहिँ कतिजना हुनुहुन्थ्यो त्यति?
चारवटा। चारवटा,
4वटा छोरी भनेपछि 7जना परिवार हुनुहुन्थ्यो। 7 वर्षको उमेरमा आमा बित्नुभयो भनेर भन्नुभयो होइन? अनि हजुरहरूलाई हुर्काउने बढाउने पढाउने चाहिँ बुवाले गर्नुभयो है?
बाले गर्थे, बाले बाले गर्थे, बाले गर्थे।
दुःख चाहिँ त्यतिखेर कस्तो कतिको थियो बुवा?
दुःख त राजा, दुःख त कुरा नगर, परलाई दुःख गरेको दुःख त यति दुःख गरियो भने शान्ति। अहिले पनि दुःखै गरिराखिएको छ भनौँ न, दुःख नगरिकन खान पाइँदैन हो, खाना त दुःख त अहिले पनि गर्नु पर्यो।
त्यो बेलामा चाहिँ के कस्तो कामहरू गर्नु पर्थ्यो बुवा दुःख?
जोत्न हिँड्नु पर्यो, खन्न हिँड्नु पर्यो, घाँस काट्नु पर्यो, सबै गर्नु पर्यो नि। सबै घाँस काट्ने, जोत्ने, खन्ने, खेती गर्नु पर्यो। जब अब पढे छैन, जागिर छैन, खाने बाटो त गर्नु पर्यो नि, परेन?
पऱ्यो बुवा।
त्यो खाने बाटो गर्नु त आफूले गरेर गरेको, नगरिकन खान पाइन्छ?
अनि के बुवा त्यतिखेर यो पानीहरू लिन जान पर्यो भने पनि कतिको टाढा टाढा पानी लिन जानु
जम्मै टाढा त यहाँ जानुपर्छ, उ त नजति,
पर्थ्यो है?
यो नजति जानुपर्छ। कहाँ किन नजाने, कोही उकालो कोही तेर्सै, यति जानुपर्छ।
परिवारको पनि हजुर त जेठो छोरो हुनुहुन्थ्यो रहेछ होइन?
म जेठो हो।
दुःख धेरै पाउनु भएको छ। जीवनमा कति पटक रुनु भएको छ बुवा, बताइदिनुहोस् न हामीलाई।
रुन त कति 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 रुन त कति दुःख गरेपछि रुन रुए कति कति आँसु पनि आउँदैन अहिले त रुँदा रुँदै।
हो है? त्यति धेरै रुनुभयो है बुवा? पछिल्लो पटक चाहिँ कहिले रुनुभयो, केही याद छ बुवा हजुरलाई? के घटना, के त्यस्तो परिघटना?
ए यो त घटना त मेरो हेरियो आँखा फुल परेको थियो त्यो बेलामा त राजा त्यति पनि मलाई उहाँ तिलगङ्गा गएर ओखती गरेर आएर यो आँखा ओखती गरेपछि मात्रै हो आँखा हेऱ्यो, यो घाम त दुईवटा यसरी तिरमिर देखिन्थ्यो तिलगङ्गामा। तिलगङ्गा गएर ओखती गरेपछि विश्व आएको 7 दिन 4 दिन 5 दिन बसेँ। दुःख त मैले त्यो आँसु जति जम्मै सिद्धियो त त्यही बेलामा
त्यति धेरै रुनुभयो है जीवनमा?
जीवनमा। अब पाल्ने अब यो एउटा छोरो हो, दादा लिएर आइज भाइलाई पाल्ने एउटा छोरो छ, अब आफूले खेती गर्नु नगरी खानु पाइँदैन, अब यो यता र उता हिँड्छ अनि गर्नु परेन, ल भन त रुनु परेन।
पर्यो। अनि बुवा विवाह चाहिँ हजुरले कहाँ गर्नुभयो है? गोर्खामै गर्नुभयो?
उहीँ नजिकै हो, भट्टकै छोरी हो, भट्टैको छोरी हो, नजिकै।
नजिकै हो है? भनेपछि अनि विवाह गर्ने बेला हजुर कति वर्षको उमेरको हुनुहुन्थ्यो नि?
म बिहा गर्दा त्यही हो त नि 15 25 30 वर्षदेखि भएको थिइनँ, 25 वर्ष जति भएको थिएँ होला, अझ घटी नै थिएँ होला, त्योभन्दा बढी भएको
हजुर विवाह गर्ने बेलामा 15-20 वर्ष हुनुहुन्थ्यो कि?
थिएँ। त्यस्तै होला, 15-20 वर्ष, 15 वर्ष कि 20 वर्ष राखिदिउँ, 20 वर्ष उमेरमा
अनि हजुरले विवाह गर्ने श्रीमती, हजुरको श्रीमती चाहिँ कति वर्षको हुनुहुन्थ्यो आमा चाहिँ?
3 महिना त्यो त 8 वर्ष त 8 काला दिए हुन्थ्यो, 8 वर्षको दिए हुन्थ्यो, गोद्रो साह्रै हुन्थ्यो हुन्छ भनेर दिएको, अहिले गोद्रो सारी पनि भएन।
भनेपछि अनि तपाईँ 20-25 वर्षको हुनुहुन्थ्यो होइन, अनि चाहिँ आमा चाहिँ 8 वर्षको हुनुहुन्थ्यो। अनि त्यो बेलामा त्यो सानो भुराभुरी त्यो बच्चा बच्चीलाई विवाह गर्दाखेरि अनि कानुन प्रहरीले समातेर पुलिसले लाने थिएन बुवा?
त्यस्तो समात्दैन थियो त्यो बेला जुगमा त सानसानै गर्थे, त्यो बेला सानसानै गर्थे, कारणले गर्दैन थियो।
भनेपछि अनि हजुरले आमालाई विवाह चाहिँ गर्नुभयो।
अब 16 वर्ष, 16-17 वर्ष भएपछि 8 वर्षको थियो, 16-17 वर्ष 18 वर्ष भएपछि छोरो जन्मियो, यो मेरो छोरो। अनि 18 वर्ष भएपछि छोरो जन्मिएपछि अब ओखती गर्न गएँ, मुटु दुख्ने भनेर भन्यो, मुटु दुख्या दुखे गर भनेर बजार हुने बजार थियो आरुहाट बजार, लिएर गएर सलानी पानी लगायो, जम्मै गरेपछि बोकेर लिएर आएको थिएँ बाटोमा। 3 दिन बेथा लगाएर चर्को बेथा लगाएपछि मुहारो सकिएन, ओखती गर्दा गर्दै धानेन ओखतीले हेर्नुहोस्।
के अनि आमा बित्नु भयो?
आमा बितेर यो 3 महिनादेखि हुर्काएर बसेको मैले।
ए 3 महिनाको बच्चालाई हुर्काएर अहिलेसम्म बस्नुभयो। अनि हजुरलाई यसो आफ्ना आफन्त वरिपरिका मान्छेहरूले चाहिँ डिल्लीराम सर अथवा डिल्लीराम बुवा विवाह गर्नुपर्छ भनेर भनेनन्?
अहिलेसम्म बसेँ। मैले गरिनँ राजा, एउटा छोराले हुर्काउन त यति दुःख पऱ्यो, यसरी बोकेर हिँड्नु पऱ्यो, अब 3 महिनादेखि हुर्काएर भए अब एउटा छोरो भए 10वटा भयो नि पाल्ने एउटैले हो भनेर मैले बिहा नै गरेँ। मैले बिहा नगरेको, गर भनेको थियो गर्नु, मैले नगरेको।
गर भनेको थिएँ है।
अब यही एउटा हो, 10वटा भए भने अब पाल्ने, अब यसैलाई बिहा गरेर हुर्काइदिएपछि यसैले आफै गर्छ, उसैको हुन्छ। अहिले छोरा छोरी दुईवटा खान, नाति एउटा नातिनी एउटा, ऊ त्यो हिन्दी नाति एउटा छोरो छ है। अब त्यसैले पाले पाल्छ, नपाले यही छोराले पाले पाल्छ, नपाले भनेर मैले बिहा नै गरेँ। गर भन्ने त 50 जना
थिए है।
मैले नगरिकन बसेँ।
अनि त्यो बेलामा हजुरले विवाह गरेर आमालाई घर लिएर आउनुभयो होइन बुवा? अनि त्यतिखेर मैले हजुरलाई भन्न खोजेको चाहिँ कहाँनिर भने बुवा, तपाईँले विवाह गरेर आमालाई घर लिएर आउनुभयो होइन, अनि घर लिएर आइसकेपछि पहिलो पटक चाहिँ हजुरले बोलाउनु भयो या आमाले हजुरलाई बोलाउनु भयो भन्नुहोस् त?
बोलाउनु त अब उसले उसैले बोलाउँथ्यो नि कहिले कहिले।
के के भनेर बोलाउनु भएको थियो नि त्यो बेलामा भन्नुहोस् त हामीलाई? त्यो 8 वर्षको बच्चा जुन बिहा गरेर लिएर आउनुभयो अनि हजुरलाई बोलाउँदाखेरि के भनेर बोलाउनु भयो फर्स्टचोटि भन्नुहोस् त हामीलाई।
मलाई अब नाम त उही जुरेली राखेको थियो, जुरेली भनेर बोलाइने।
हजुरले जुरेली भनेर बोलाउनु भयो?
उसैले आमा बाउले नाम राखेका।
अनि हजुरले ए जुरेली भनेर बोलाउनु भयो? अनि
भने उसले धेरै बसिन क्या, ऊ माइतैमा बसी,
ए बिहे गरिसकेपछि धेरै कति समय जति हजुरसँग बस्नुभयो बुवा?
ऊ धेरै बसिन उसको। म चाहिँ 4-5 वर्ष जति बसेँ, अनि त्यहाँबाट म इन्डियातिर गएँ। अनि त्यहाँबाट पछि इन्डिया गएपछि आएँ, आएपछि उहीँ बसेँ भनौँ न, उसैको घरमा गएँ, उहीँ माइतैमा गएँ, उहीँ आइज भने उहीँ गएँ। अनि त्यहाँबाट उहीँ बसेर अहिले अनि उहीँ जन्मियो भनौँ न, उहीँ छोरो पनि उहीँ जन्मियो।
ए माइतमै जन्मे छोरो हजुर।
माइतैमा जन्मियो, धेरै बसेन म, धेरै बसिनँ। छोरो जन्मियो, छोरो जन्मेपछि अब 3 महिनाको थियो, 3 महिना हुर्किएपछि अब के व्यथा लाग्यो, के व्यथा लाग्यो, मुटु दुखो भनौँ मऱ्यो,
हो
मेरो चर्को व्यथा लागेको मेरो।
बुवा। अनि बिहे गरेर घर लिएर आइसकेपछि केही समय हजुरसँग आमा बस्नुभयो अनि फेरि माइतमा जानुभयो होइन? माइतमा चाहिँ कति समय बस्नुभयो बुवा?
ऊ त बस्यो नि 15-16 वर्ष बस्यो, 18 वर्षसम्म बस्यो नि।
माइतै बस्नुभयो है?
माइतै बसेर जग्गा जति लेखेर दियो।
यो माइतै बस्न पर्ने चलन थियो कि त्यसै गरेर?
ऊ बस्नै पर्ने चलन, बाबुआमालाई पाल्नु पर्यो, उसको बाबुआमालाई पाल्नु पर्यो नि त।
ए वहीँ माइतै गएर बस्नुपर्ने?
बाबुआमालाई पाल्नु पर्यो, बाबुआमा पालेर बस्छु भने ल म जान्न भनेपछि त म गइनँ भनौँ न, अब दोहोरो खर्च किन लाउने, एउटै घरमा हुन्छ भनेर जाँदै गइनँ म, घरमा ल्याउँदै ल्याइनँ।
भनेपछि आमा बिरामी हुनुभयो, आमा बित्ने बेलामा छोरो 3 महिनाको भन्नुभयो होइन बुवा? 3 महिनाको हुनुहुन्थ्यो। त्यो 3 महिनाको सानो बच्चालाई हुर्काएर पढाएर यहाँसम्म ल्याउँदाखेरि कतिको दुःख पाउनुभयो बुवा हजुरले?
दुःख त महा दुःख, दुःख त दुःख, मैले होइन उसैले कमाएर किनेको हो यो त, आफैले किनेर उसैले कमायो, उसैले किन्यो, अब जग्गा किन्यो, मैले केही पनि ल्याइनँ। उयो घरको रातको पैसा सैसा अलिअलि त ल्यायो होला, 2-3 लाख 5-6 लाख 2-4 लाख रुपियाँ ल्यायो होला, अरू उसैले कमाएर गरेको हो, उहाँको जग्गा लेखाइ यसै छ।
भनेपछि छोरा बुहारीले चाहिँ कतिको माया गर्नुहुन्छ नि हजुरलाई?
माया नै गर्छन् नि, अब नगरी कसले गर्ने हो र, खानु दिइहाल्छ नि, माया त अब होइन,
अनि कहिलेकाहीँ बुवा के खान मन लाग्छ, के लाउन मन लाग्छ भनेर सोध्नुहुन्छ कि सोध्नुहुन्न नि हजुरलाई?
ल्याउँछ जे पनि सोध्छ सोध्छ सोध्छ, सबै सोध्छ, खाना के ल्याए के खाना ल्याए भन्ने सबै कुरो सोध्छ, सोध्दैन भन्दैन।
सोध्नुहुन्छ है, सबै कुराहरू सोध्नुहुन्छ।
बुहारीले पनि सोध्छ, छोराले पनि सोध्छ।
अहिले चाहिँ भनेपछि हजुर अनि छोरा बुहारी एउटा नाति नातिनी हुनुहुन्छ भनेपछि पाँचजनाको परिवार हुनुहुन्छ।
चारजना, पाँचजना, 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 पाँचजना।
खुसी हुनुहुन्छ बुवा हजुर?
अहिले खुसी नै छु म, अब नखुसी नभए नि अब कता जाने हो, होइन नि, कता जाने हो कि होइन?
यो उमेरको हुनुहुन्छ, यति मजाले बोल्नु भएको छ, यति मजाले मेरो कुरा पनि सुन्नु भएको छ, मैले सोधेको प्रश्नको उत्तरहरू पनि फटाफट हजुरले दिनुभएको छ बुवा। त्यो बेलामा हजुरले खाना खाने बेलामा के बुवा अलि जाने बुझे अनुसारले घिउ कति रुपियाँ माना पाउनुहुन्थ्यो नि त्यो बेला?
त्यो बेला त घिउ त सस्तो, झन्डै 5 रुपियाँ, 6 रुपियाँ, 7 रुपियाँ पर्थ्यो मानाको ऊ बेला। अहिले त 800-900 रुपियाँ पर्छ।
भनेपछि घिउ त्यो बेला कतिको खानुभयो नि हजुरले?
घिउ मलाई मिठो लाग्दैन राजा, मलाई घिउ दही दुध त खाएको, दही दुध त मैले जति खानु कसैले खानु।
मिठो लागेन है। अनि दही दुधहरू चाहिँ कति खानुहुन्थ्यो?
म जन्मेर 3वटा दुहुना थिएँ लोहिना जन्मिएको, लोहिना भैँसी दुईवटा, अनि त्यहाँबाट गाई फेरि गर्दा 4वटा दुहुनाले दुध त मैले त छेलो दुध त खानु खाएको।
3वटा। कति पाथी जति चाहिँ दुध खानुभयो हजुरले? ल यसो गेस गर्नुहोस् त हजुरले यसो।
त्यो त जन्मेपछि कतिको खाइयो नि, खाएको कति अहिले नि खाइन्छ दुई तिनवटा, एक लिटर जति नै, आधा लिटर जति नै हो कि होइन?
मैले एकजना यस्तै कार्यक्रम बुढेसकालका कुरामा मैले एकजना बुवालाई सोधेको थिएँ, अनि बुवाले चाहिँ मैले 10 पाथी खाएँ बाबु, 20 पाथी खाएँ भन्नुभएको थियो होइन। हजुरलाई यसो मनमा लागेको छ भने कति जति खानुभयो भन्नु हजुर?
मैले त कति खाएँ, कति 50-60 जति खाएँ होला मैले जन्मेदेखि कति 50-60 अलि बढी खाएँ होला।
50 पाथी जति खानुभयो है?
दुध त दुधै दुधले हुर्कियो अब आमाको दुध त जम्ले एकवटा दुध खाएर हुर्किने, दुध नखाए त कसरी मत्ने होइन? यो जम्लेको जोडा हो म, मसँगैको भाइ छ पहाडमा छ। दुध त कति कति।
अनि यसो चाडबाडहरूमा दिदीबहिनीहरू दाजुभाइ भेटघाट गर्ने अनि कुराकानी गर्ने अब चाहिँ गर्नु भएको छ गर्नु भएको छैन बुवा?
अहिले गएको छैन, 2 वर्ष भयो गएको छैन, अब जानु परेको छ। 2 वर्ष 3 वर्ष जति भयो होला गएको।
अनि दिदीबहिनीहरू अनि दाजुभाइहरू यहाँ आउँदैनन्?
आएको थिएँ आउन त कहिले कहिले, भाइहरू त आएको छैन, दिदीहरू आएको थियो, दिदीहरू दुइटा चाहिँ आयो, एउटा चाहिँ आयो, दुइटा त मरिहाले, अब एउटा चाहिँ आएको छ, एउटा चाहिँ आएको छैन। यहाँ टाढा अब किन आउँछ, जानु बाटो यत्रो बिजी छ।
भनेपछि भाइहरू अनि दिदीबहिनीहरूमा चाहिँ को को कता कता हुनुहुन्छ नि हजुरको?
अब घरमै छन् जम्मै, गोर्खै हो, गोर्खैमा हो घर जम्मै।
सबै गोर्खातिरै हुनुहुन्छ? गोर्खाबाट चाहिँ हजुर यो ठाउँमा चाहिँ कहिले कति सालमा आउनुभएको के याद छ बुवा हजुरलाई?
म त जम्ले भएर जन्म भैँचालो गएको कति वर्ष भयो, भैँचालो गएको वर्षदेखि आयो। जति वर्ष भैँचालो गयो उति वर्ष आयो।
भुइँचालो भनेको अहिलेको 72 सालको भुइँचालो भन्नुभयो?
त्यहाँबाट आयो, त्यहाँबाट यहाँ बसेको भैँचालो गएपछि त्यो वर्ष आइएन, त्यो भैँचालो गएको वर्ष आइएन, अर्को वर्षदेखि आयो।
जस्तो हजुरले 7-8 वर्षको उमेरमा पनि म नारायणघाटतिर आएको थिएँ भनेर भन्नुभएको थियो, त्यो बेला नारायणघाटमा कस्ता कस्ता घरहरू थियो बुवा हामीलाई बताइदिनुहोस् त।
त्यो एउटा दानु यस्तै झुप्रा थिए, ऊ त्यस्तै यी यस्तै यस्तै झुप्रा, यी नै सुकुम्बासीको झुप्रा जति जम्मै पोखरा मासपारतिर यो त्यस्तै झुप्रा थियो, त्यहाँतिर घरै बनिएको थिएन।
अनि नुनहरू किन्न पर्यो भने चाहिँ कहाँ जानु पर्थ्यो बुवा?
खैरिनी आउनु पर्थ्यो, खैरिनी आउनु पर्थ्यो।
खैरेनी आउनु पर्थ्यो है।
मैले 4-10 खेप लगेँ खैरिनी, खैरिनी त्रिशुली एउटै जानु पर्थ्यो।
भनेपछि हजुर यो उमेरको हुनुहुन्छ। अनि के बुवा बुढेसकाल लागेपछि आफ्नै घर आँगन पनि परदेश जस्तो हुन्छ भनेर भन्छन् मान्छेहरूले होइन, यो के भन्न खोजेको रहेछ बुवा हामीलाई बताइदिनुहोस् त।
परदेश त बुढो भएपछि परदेश लागियो त।
यो उमेर पाको हुँदै गएपछि परदेश जस्तो भयो भनेर भन्छन् है बुवा?
परदेश जस्तै त भयो त नि अब जम्मै परदेश। अब यहाँ के हामी जन्मियो यहाँ होइन, गोर्खा हो होइन, परदेश त हो त नि। अब यो पहाड यो त तराई नै हो यो त।
हुन्छ त बुवा, हामीसँग धेरै कुराकानी गरिदिनु भयो, व्यस्तताको बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार बुवा।
ल नमस्कार अब है।
हस्, यतिन्जेलसम्म हामीलाई सुनेर अनि हाम्रो अफिसियल फेसबुक पेज र मेरो युट्युब च्यानल
दर्पण समाज टिभीबाट।
लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक अनि श्रोताहरूलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिने मन्जु भुजेललाई पनि धन्यवाद भन्दै आजको कार्यक्रम बुढेसकालका कुराका अतिथि डिल्लीराम भट्ट बुवासँगै म कार्यक्रम प्रस्तोता मनोज भुजेल पनि बिदा हुन्छु। हवस् त, नमस्कार। तपाईँको दिन शुभ रहोस्।